अहिलेको बार त केही छैन, कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्, मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो। सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ थुन्न भने थुन्नुहोस्। कति महिना हो, के कानुन लाउनु पर्छ? तपाईँले त सबै कानुन पनि लाउन सक्नुहुन्छ। म मुलुकको सरकार लोकतान्त्रिक सरकार भनेर भनिन्छ, मुलुकको संसद लोकतान्त्रिक संसद भनिन्छ। उहाँहरूलाई पनि यो गैर संवैधानिक कामको साक्षी नबस्नको लागि अनुरोध गर्छु। यो हाम्रो मात्र एजेन्डा होइन। नेपाल बार त एउटा सामाजिक अभियन्ताहरूको सार्वजनिक संस्था हो, सामाजिक अभियन्ताहरूको सबभन्दा उँचो संस्था हो। यो संस्थाले आफ्नो धर्म निर्वाह गर्छ।